राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खला निकै रोचक पनि हुन्छ। अरू श्रृङ्खलाभन्दा फरक के छ भन्दाखेरि आजको श्रृङ्खलाको अतिथि जो विगत 30 वर्षदेखि काठमाडौँ उपत्यकाको एउटा निकै नाम चलेको पढाइको हिसाबले र त्यहाँबाट निस्केका विद्यार्थीको क्षमताको हिसाबले कुरा गर्दाखेरि नाइटिङ्गेल एजुकेसन फाउन्डेसन, जहाँ झन्डै 4000 विद्यार्थीहरू अहिले पनि अध्ययनरत छन्, प्रत्येक वर्ष त्यही सङ्ख्यामा विद्यार्थीहरू पढ्ने गर्छन्। त्यसै गरी प्रतिनिधि सभाको प्रत्यक्षतर्फको प्रतिनिधिमा यसपटकको चुनावमा ह्याट्रिक गर्नुभएको छ। संविधान सभाको दोस्रो चुनावमा नेपाली काङ्ग्रेसको तर्फबाट सप्तरी जिल्लाको क्षेत्र नम्बर 4 मा प्रत्यक्षतर्फ विजय हासिल गर्नुभयो। त्यस लगत्तै 2074 को चुनावमा पनि उहाँले त्यही क्षेत्रबाट जित्नुभयो र यसपटक गत मङ्सिरको चुनावमा, सम्पन्न चुनावमा सप्तरी 4 का जनताले एउटा ठूलो आशा भरोसा गरेर निकै ठूलो मतान्तरले जिताएर पठाएका छन्। नाइटिङ्गेल एजुकेसन फाउन्डेसनका संस्थापक अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? 2036 सालमा सिराहाबाट सरले एसएलसी दिँदै गर्दाखेरि र त्योभन्दा पछाडिको एउटा शिक्षा, उच्च शिक्षा अथवा विशेष गरी यहाँको इन्जिनियर बन्ने सपना एउटा थारु समुदायबाट, त्यो पनि त्यो समयमा 36 सालको समयमा, अलिकति त्यसलाई सम्झिदिनुहोस् न।
पक्कै पनि 2036 सालमा एसएलसी पास हुँदाखेरिको सिचुएसन हेर्दाखेरि एउटा किसानको छोरो धान चामल बेचेर पढेको समय थियो। त्यतिखेर धेरै सुविधाहरूबाट हामी वञ्चित थियो। त्यतिखेर धेरै कुराहरूबाट हामी फिल्म हेर्ने पनि हामीलाई सोख हुँदा हुँदै पनि फिल्म हेर्ने ठाउँ थिएन, हैन। बजारमा आमा बुवाको हरेक कुराहरू पालन गर्नुपर्ने, नियम कानुनहरू पालन गर्नुपर्ने, कुनै केटाकेटीहरूलाई केटीहरूसँग बोल्न पनि अप्ठ्यारो महसुस हुने त्यो समयको समयलाई हामी पार गर्दाखेरि अहिलेको समय हेर्दाखेरि 36 सालमा हामी सोचे अनुसारको एजुकेसन हेर्ने हो भने हाम्रो ब्याचको त्योभन्दा धेरै सप्तरीको मान्छेहरू लाहानको पशुपति माविमा लगभग 350 विद्यार्थी थियो त्यतिखेर 10 क्लासमा। हामी धेरैजसो विद्यार्थीहरू प्रायःजसो सप्तरीका र अरू जिल्लाका विद्यार्थी त्यहाँ पढ्थ्यो। एजुकेसन त्यतिखेर हेर्दाखेरि एकदम स्वस्थ प्रतिस्पर्धा, राम्रो र क्वालिटी एजुकेसन र बच्चाहरू पढो पढो जस्तो थियो। मास्टरहरू एकदम तन मन धन लगाएर पढाउँथ्यो, मतलब हरेक मास्टरहरू कुनै विभेद कुनै किसिमको थिएन। त्यो हेर्दाखेरि अहिले र यसको तुलनाखेरि आकाश जमिनको फरक छ।
एउटा इन्जिनियर बोक्ने सपना, इन्जिनियर बन्ने सपना बोकेर सप्तरीबाट काठमाडौँ छिरेको त्यति बेला तपाईँ के कारणले गर्दा त्यो सपना पुरा हुन सकेन? एउटा दक्ष प्राविधिक बन्ने सपना।
होइन, पक्कै पनि प्रत्येक अभिभावकको तराईतिरको मधेसतिरको थारूहरूको छोराछोरी एसएलसी पास भएपछि या त ओभरसियर पढ्ने, हेल्थ असिस्टेन्ट पढ्ने चाहना राख्थ्यो त्यतिखेर। त्यतिखेर त्यो चाहना राख्नुको मुख्य उद्देश्य के थियो, त्यतिखेर मान्छेहरू जो हेल्थ असिस्टेन्ट थियो, ओभरसियर थियो, समाजमा प्रतिष्ठित गनिन्थ्यो अनि उनीहरूको लगाई खुवाई हिँडाई निकै नै शानदार हुन्थ्यो। त प्रत्येक अभिभावकको चाहना त्यतिखेर के हुन्थ्यो कि छोराहरू ओभरसियर पढोस्, इन्जिनियर पढो के अरे हेल्थ एसिस्टेन्ट पढोस् भन्ने चाहना हुन्थ्यो।
हजुर।
त्यो चाहना पूर्ण हुनको कारण एसएलसी परीक्षामा त्यतिखेर हाम्रो आमा बुवाले पनि सिकाएन पढ्नुपर्छ र यो राम्रो नम्बर ल्याएपछि यो बन्छ भनेर हुन्छ।
हजुर।
त्यतिखेर ठ्याक्कै त्योभन्दा एक साल अगाडि 2 साल अगाडि मेरिट बेसिसमा भर्ना हुने चलन आयो, जसको नम्बर छ त्यो अनुसारको भर्ना भयो। त्यसअनुसार हामीले मेरो लगभग फर्स्ट डिभिजनको अलिअलि नजिक थियो, 59 पोइन्ट समथिङ थियो। त्यो भएर मेरो फर्स्ट डिभिजन नभएको हुनाले मैले एडमिसन हुन सकेन। त्यस कारणले मैले ओभरसियर र इन्जिनियर हुने त अब के अरे हेल्थ एसिस्टेन्ट पढ्ने त सपना पुरा गर्न सकेन। तर त्यो हुँदाहुँदै पनि मेरो कस्तो थियो त्यतिखेरको सपना, त्यतिखेरको चाहना, त्यतिखेरको इच्छा, म एउटा त्यतिखेर पनि म राष्ट्रिय भलिबल खेलाडी थिएँ। आफ्नो जिल्लाबाट आफ्नो अञ्चलबाट राम्रो भलिबल खेल्थेँ म त्यतिखेर। तर मलाई त्यो भलिबल खेलाडी भएपछि धेरै ठाउँमा घुम्न खेल्न पनि गएँ।
एउटा ठुलो उचाइ भएको व्यक्ति भएको भएर पनि।
उत्साह भएको, जोस जागर भएको व्यक्ति, एकदम एकदम जोस जागर चलिरहेको थियो। त्यतिखेर मलाई यो आर्मी पुलिसहरूको त्यो सैल्युट हेर्दाखेरि होइन, यी कुरा हेर्दाखेरि आफू अब त्यो नपढिकन अब डक्टर नभए तापनि के अरे ओभरसियर नबने तापनि हेल्थ एसिस्टेन्ट नबने तापनि आर्मी पुलिस बन्ने मेरो रहर जाग्यो है।
हजुर।
र त्यतिखेर पनि हाम्रो पुलिस, त्यस कारणले मेरो एकदम इन्ट्रेस्ट भनेको सबभन्दा ठुलो पुलिसमा थियो र आर्मीमा थियो। त्यो पनि मैले सफलता धेरैचोटि,
यहाँको युवा उमेर, त्यति बेलाको जोस जाँगर, यहाँको शरीर पनि अहिले हेर्दाखेरि पनि हृष्टपुष्ट खाइलाग्दो देखिन्छ। के कारणले गर्दाखेरि सेना पुलिसमा सफल हुन सक्नु भएन?
मेरो दुईटा कारणले मै सफल हुन सकेन। एउटा कारण के भयो, त्यतिखेरको तराई मधेसबाट होइन, तराई मधेसबाट थारूको प्रतिनिधि पुलिस र आर्मीमा नगण्य रूपमा, सायद हात औँलामा गर्नु एक दुईजना थियो होला त्यतिखेर, नगण्य रूपमा त्यो थियो। एउटा कारण त्यो भयो। त्यसैले उहाँहरूको मधेसीहरू थारूहरू पुलिसमा लिन चलन थियो कि चलन हुँदाहुँदै पनि त्यो कम्पिटिसनमा हामी लड्न नसक्यो हो कि मौखिकमा लड्न नसक्या हो कि। अर्को कारण के हो कि हामीले पहुँच त्यतिखेर पहुँच लाग्थ्यो होला, त्यतिखेरको 36 सालको पहुँच हुन्थ्यो होला, अहिले नलागे तापनि त्यतिखेर पहुँचहरूको लाग्थ्यो होला, मलाई पूर्ण विश्वास छ। त्यसै कारणले मैले एउटा खेलाडी भएको नाताले मलाई आर्मी र पुलिसमा, र त्यतिखेर मैले इन्सपेक्टरमा एकचोटि पास भयो। त्यतिखेर हाम्रो डिबी लामाजी आइजिपी हुनुहुन्थ्यो है।
आइजिपी।
त्यतिखेर शङ्कर पाठकजी लोकसेवाको अध्यक्ष हुनुहुन्थ्यो, शङ्कर पाठकजी।
हजुर।
त्यतिखेर म लोकसेवाबाट दुईचोटि पास गरेको हो,
यो 2040 को दशकको कुरा।
दशकको कुरा हो है। त्यतिखेर मैले दुई सेवा शङ्कर पाठकजी मैले लास्ट इन्टरभ्यूमा उहाँले मैले भनेको थिएँ, मैले पहिलोचोटि पास भइसकेका हो है, दोस्रोचोटि तपाईँ पास गर्नुहोस् नगर्नुहोस् तपाईँको दायित्व हो भनेर मैले इन्टरभ्यू दिएर निस्केँ है। त्यहाँ मैले दुईचोटि त्यतिखेर शङ्कर पाठक थियो के अरे लोकसभाको अध्यक्ष, र अर्कोतिर डिबी लामा इन्सपेक्टरमा टाइममा भएको थियो त्यतिखेर होइन। त्यतिखेर मैले मेरो इन्ट्रेस्ट पक्कै पनि अर्को ठाउँमा पुलिस जाने मेरो इन्ट्रेस्ट थियो
यहाँ पछिल्लो पटक निजामतीमा प्रहरीमा सफल हुन नसकेपछि यहाँको शिक्षाको यात्रा सुरु भयो। यहाँले माध्यमिक विद्यालयको शिक्षकमा स्थायी नाम निकालेर अगाडि यात्रा सुरु गर्नुभयो।
होइन। त्यतिखेर पनि म यो पढ्दा पढ्दै पनि मैले के गरिरहेको थियो कि बिहान र बेलुका म ट्युसन पढाउने काम गर्थेँ। स्कुलहरूमा पनि मर्निङ क्लास र इभिनिङ क्लास म गर्थेँ। मेरो आर्थिक अवस्था तपाईँहरू भन्ने होला उहाँको आर्थिक अवस्था राम्रो थियो, मेरो आर्थिक अवस्था कमजोर भएको बुवाले घरबाट पैसा म मागे पनि मागेन आर्थिक अवस्था। त्यही कारणले म बिहान र बेलुका ट्युसन पढाएर स्कुलहरूमा क्लास लिएर मैले आइकम पनि पढेँ, आइएड पनि गरेँ र बिकम पनि गरेँ र बिएड पनि म ट्युसनै पढाएर बिहान बेलुका क्लासै लिएर म पढ्थेँ होइन।
रोजीरोटीकै लागि ट्युसन पढाउनु पर्ने अवस्था थियो।
रोजीरोटीको लागि म ट्युसन पढाउँथेँ। त्यसपछि हुँदा हुँदै पनि मैले अब थाहै हुनुपर्छ, कुनै न कुनै जबमा सिक्रेट जानुपर्छ भनेर मैले माविमा जाँच दिएँ होइन। माविमा जाँच दिइसकेपछि विभिन्न लफडाहरू लाग्यो। तपाईँहरू यो कहानी बताउँदाखेरि निकै नै अप्ठ्यारोहरू महसुस। लिखितमा पास गरेँ, मौखिक पनि पास गरेँ। पास गरिसकेपछि मेरो नाम 1-2 नम्बरमा थियो, तर वैकल्पिक उम्मेदवारलाई त्यतिखेर हेडमास्टरहरू व्यवस्थापन समितिहरू राख्ने चलन रहेछ। लिखित पास भएर उहाँको सिफारिस चाहिँदो रहेछ।
व्यवस्थापन र हेडमास्टरलाई सिफारिस नगरिकन हुँदैन रहेछ। अनि वैकल्पिक उम्मेदवारहरूको सिफारिस भयो, मेरो सिफारिसै नहुने, 6 महिना 1 वर्ष त म अल्छी राख्ने, दौडिराख्ने शिक्षा कार्यालय अथवा त्यस कारणले म लास्टमा मेरो 1 वर्षपछि 53मा माविमा मैले माविको शिक्षक भएँ होइन। माविको शिक्षक पढाउन थालेँ। पढाइसकेपछि 2-3 वर्षपछि मैले आफै पनि केही गर्छु भन्ने फिलिङको साथ, केही गर्नुपर्छ भन्ने मान्यताको साथ मैले नाइटिङ्गल स्कुल खोलेँ।
नाइटिङ्गेल स्कुलको बारेमा फेरि हामी आउँछौँ। अहिलेको समयमा पनि विशेष गरी मधेसमा चेतनाको हिसाबले, शिक्षाको हिसाबले अधिकांश युवाहरू शिक्षित छन्, पढेका छन्, डाक्टर, इन्जिनियर विभिन्न क्षेत्रमा आबद्ध भएको देखिन्छ। बिहेको कुरा गर्दाखेरि मधेस प्रदेशमा अथवा त्यो समुदायमा विशेष गरी दाइजोको जुन कुरा आउँछ नि, 2036 सालमा एउटा इन्जिनियर ओभरसियर बन्दाखेरि, हेल्थ असिस्टेन्ट बन्दा मान प्रतिष्ठाको यहाँले जुन कुरा गर्नुभयो, यो अलिकति दाइजो प्रथाको बारेमा सम्झिनुहोस् न, कस्तो थियो स्थिति?
पक्कै पनि तपाईँले जुन किसिमको दाइजो कुरा गर्नुभयो, नेपालको धरतीपुत्र थारू जो यो देशमा मेचीदेखि महाकालीसम्म तराई मधेसमा र भित्री मध्य सीमाका रक्षकको हिसाबले मात्र होइन, यो देशमा धरतीपुत्र उत्पादनको दृष्टिकोणले सबभन्दा थारूहरूको अहम भूमिका छ।
एउटा सीमाको रक्षकको हिसाबले
र यो जुन थारूहरूले मलेरियासँग लडेर बस्ती बसाल्यो, जङ्गललाई आफ्नो बस्ती बनायो, त्यो कारणले गर्दाखेरि थारूहरूमा, हाम्रो सप्तरीको थारूहरूमा दाइजो प्रथा चलन थिएन थारूहरूमा है।
कसरी अछुतो रह्यो त्यहाँ?
किनभने हाम्रो संस्कृति, हाम्रो भाषा अरूको जातभन्दा फरक थियो। हाम्रो दाइजो प्रथा उल्टै, मेरो बिहे हुँदाखेरि मैले अब मेरो बिहे 1 क्लासमा भएको हो, तपाईँलाई आश्चर्य लाग्ला, मेरो बिहे 1 क्लासमा पढ्दाखेरि भएको हो, एक कक्षामा।
एक कक्षामा पढ्दा कति उमेर थियो त्यति बेला?
मेरो उमेर 6-7 वर्ष होला
घरबाट बिहे गरिदिनु भयो।
बिहे गरिदियो। बिहे गरिसकेपछि त्यो बिहेको हाम्रो दोस्रो बिहे हुन्छ, फेरि हाम्रो एसएलसी पछि गरियो हामी दोस्रो बिहे। त्यही भनौँ न, त्यही कन्यालाई हामीले दोस्रो बिहे र घरमा ल्याउने चलन भयो है, दोस्रो बिहे।
हजुर।
त्यस कारणले गर्दाखेरि उल्टो त्यतिखेर हाम्रो चलन कस्तो थियो कि बाध्य भएर केटाले केटीलाई किन्नुपर्ने चलन छ, भोज भत्तर गर्ने चलन छ।
हजुर।
उल्टो उसको घरलाई पनि सबै चिज हामीले नै गरिदिनु पर्ने चलन थियो उल्टो थारू समाजमा है। उल्टै केटाले केटीकोमा हैन बिहे पनि के अरे सरसामान पनि दिनुपर्ने, सक्यो भने उसको भोज भतेर पनि गरेर उल्टो केटीलाई हामी किन्नुपर्ने चलन थियो, केही न केही पैसा दिएर हाम्रो समाजमा।
हजुर।
तर अहिले आएर केही कुराहरू हाम्रो समाजमा पनि यो दाइजो प्रथाको बिस्तारै बिस्तारै विकृति र विसङ्गति बढिसक्यो, अहिले बढ्दो छ।
पहिलाभन्दा अहिले बढ्दो छ। एउटा इन्जिनियरको शैक्षिक प्रमाणपत्र छ भने यति लाख रुपियाँ दाइजो दिनुपर्ने, डाक्टर बनेको छ भने
त्यो पैसा माग्दैन, तर इनडाइरेक्ट रूपमा होइन, मधेसमा छन् होइन, तर थारू समाजमा डाइरेक्ट माग्दैन, इनडाइरेक्ट रूपमा कोही इन्जिनियर छ, कोही डक्टर छ, त्यो कुराहरू इनडाइरेक्ट रूपमा केही सहयोग गर्छ, आफ्ना छोराछोरीहरूलाई गर्छ।
त्यस्तो छ नि अहिले मधेस समुदायमा।
पहिले हामी छोरीलाई किन्थ्यौँ, लिन्थ्यौँ, बापत दिनु पर्थ्यो।
छोरी लिए बापत केही दिनु पर्थ्यो,
अहिले हामीलाई केटालाई केही दिनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिरहेछ हाम्रो। दाइजो प्रथा केही हदसम्म बिस्तारै बिस्तारै अब कोही गरिब मान्छे पनि केटालाई मोटरसाइकल नदिइकन बिहे हुँदैन होइन है। गरिब भए पनि ऊ पढे लेखेको नभए पनि मोटरसाइकल चाहियो, ऋण खोजेर पनि दिने चलन छ अहिले होइन।
ऋण खोजेर भए पनि दिनु पर्यो।
नत्र मेरो छोरीसँग बिहे नहोला कि भने त्यस्तो डिमान्डहरू नआएको होइन। अहिले केही हदसम्म पहिलेको तुलनामा व्यापक रूपमा दाइजो प्रथाको सुरुवात केही हदसम्म अगाडि बढिरहेको छ।
तेजुलाल चौधरीज्यू, यहाँ व्यावसायिक हिसाबले शिक्षा क्षेत्रमा हुनुहुन्छ, एउटा सफल शिक्षाको व्यवसायी। अर्को राजनीतिक हिसाबले पनि एक हिसाबले सफल नै भन्नुपर्छ। राजनीतिमा तीन तीन पटकसम्म जनताको मन जितेर यहाँले जित्नु भएको छ, सफल हुनुभएको छ। यो पछाडिको सङ्घर्ष चाहिँ के हो जुन आम व्यक्तिले देखेका छैनन् नि, तपाईँको यो सफलता पछाडिको सङ्घर्ष?
यो सफलता पछिको सङ्घर्ष मेरो मुख्य के, म केही गरेर खाउँ, केही गरौँ भन्ने सबभन्दा मेरो आत्मविश्वास, इच्छा शक्ति। तपाईहरुले मैले इच्छा शक्ति मेरो यति प्रबल छ कि जे चिजमा लाग्छु म त्यो चिजमा सफलता प्राप्त गर्ने मेरो मानसिकता र त्यसको लागि मैले प्लानिङ गरेर एक्टिभ भएर दिन रात त्यो कुरा म कुनै पनि शर्तमा मैले अगाडि बढ्नुपर्छ। मैले एउटा सानो तपाईहरुलाई एउटा इतिहास बताउँछु। थारूहरूको एउटा काठमाडौँमा होस्टल खोल्या थियो, होटल खोल्या थियो, होटल मैती देवीमा।
होटेल, हजुर।
त्यतिखेर थारू कल्याणकारिणी सभाले के गर्थ्यो, त्यतिखेर कोही मान्छेको काठमाडौँ भ्यालीमा मृत्यु हुन्थ्यो हैन, त्यसको रेखदेख गरिदिने, मान्छेहरू गाउँबाट आएको छन् अलिअलि सहयोग गरेर हैन, तराई लान सकेन, मधेस लान सकेन, पशुपतिमा केही पैसाहरू चन्दा उठाएर दिने चलन रहेछ र त्यो होटलमा पनि हामी थियौँ।
हजुर।
त्यही सिलसिलामा मैले एउटा बडा ग्लानी मलाई उ भयो।
हजुर।
मैले के त्यो म तपाईँलाई बताउँदैछु कि म वीर हस्पिटलमा एउटा मृत्यु भएको मान्छेसँग मृत्यु भइसकेपछि 12 बजे मृत्यु भइसकेपछि हामी दुईजना भनौँ न र साथी पनि त्यहीँ बसेर उसको हरेक चिजहरू पशुपति आर्यघाटमा पुऱ्यायौँ। धेरै साथीहरू पछि आयो। त्यसपछि के भयो कि त्यहाँ त पैसा दिनु पर्यो, सहयोग गर्नु पर्यो। पैसा दिनेहरूको नाम हुँदो रहेछ लिस्टमा, नाम मलाई पनि पैसा माग्यो, मसँग पैसा थिएन हैन।
हजुर।
त्यहाँदेखि मलाई पैसा सब थोक हुँदो रहेछ भनेर म त्यतिखेर फिलिङ गरेँ। त्यसपछि केही गर्नुपर्छ भनेर मलाई अगाडि छ
पैसा मुख्य कुरा रहेछ, कमाउनु पर्छ भन्ने हुटहुटी त्यति बेला आयो।
त्यतिखेर बढ्यो। त्यो दिनदेखि मैले यो पैसा र मेहनत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र केही गरेर खानुपर्छ भनेर मैले अगाडि बढेँ। र मेरो आफ्नो बानीहरू धेरै सुधार, मतलब पहिलेदेखि नै एउटा तिन चारवटा कुराहरू अहिलेसम्म म जाँड रक्सी चुरोट कहिले पनि लिँदिनँ। एउटा मान्छेले बिगारेको जाँड रक्सी हो, थारूले बिगारेको जाँड रक्सी हो, हैन। त्यस कारणले म पटक्कै लिएन, किन मेरो आफ्नो सभ्य समाजलाई कसरी राम्रो बनाउने भन्ने उद्देश्यले यो कुरा मैले कहिल्यै छुएन। र एउटै उद्देश्य हो, पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, दुख गर्नुपर्छ। अहिले दुख गर्न सक्ने हो, त्यो दुखलाई अहिले गर्नु सक्ने फ्युचरमा तपाईँ सुख पाउनुहुन्छ मेरो मन्त्र हो। अहिले तपाईँले सुख दुख गर्नु भएन भने, युवा अवस्थामा दुख गर्न सकेन भने, युवा अवस्थामा सङ्घर्ष गर्नु सक्नु भएन भने, युवा अवस्थामा मेहनत गर्न सक्नु भएन भने तपाईँ बुढेसकालमा जति दुख गर्नुहोस्, जति सङ्घर्ष गर्नुहोस्, तपाईँको त्यो क्यापेसिटी बिस्तारै बिस्तारै ह्रास हुँदै जान्छ। अहिले दुख गर्ने मैले अहिले नै पढ्ने समयमा हो। मैले विद्यार्थीहरूलाई त्यही भन्छु, अरूलाई समाजलाई पनि त्यही भन्छु, तपाईँ दुख गर्ने भनेको पढ्ने दुख गर्नुहोस्।
विद्यार्थीहरू पढेका छन्, दुःख गरेका छन्, अभिभावकले ठुलो लगानी गरिदिएका छन्, लगानी गरिदिए अनुसारको विद्यार्थीले प्रतिफल पनि ल्याइराखेका छन्। अघि शैक्षिक प्रमाणपत्र हातमा बोकेर यो देशमा केही गर्न सकिँदैन भनेर विदेशको यात्रामा लागेका ठुलो सङ्ख्या विद्यार्थीहरू छ नि, के भन्नुहुन्छ?
पक्कै पनि अहिलेको अवस्था हेर्ने हो भने, शैक्षिक जगत हेर्ने हो भने, शिक्षाको स्तर हेर्ने हो भने दिन प्रतिदिन शिक्षाको स्तर पहिलेभन्दा खसखस्तो अवस्थामा छ।
खस्किँदो अवस्थामा छ।
यसको मुख्य कारण मैले दुईटा तिनटा आज तपाईँको अगाडिमा मैले भन्नै पर्छ। एउटा के र कारण के हो कि 2052 सालदेखि जुन माओवादीको आन्दोलन भयो, जनयुद्ध सुरुवात गर्यो, त्यतिखेर जुन युवाहरू कहिले 9 क्लासको, कहिले 10 क्लासको, कहिले 11 बिना पढेर पनि पास हुनुपर्छ भनेर जुन किसिमको उहाँहरू सृजना गर्नुभयो, जुन किसिमको शिक्षालाई बालबालिकालाई प्रयोग गर्यो, त्यसबाट एउटा ठुलो नेपालको शिक्षामा असर पारेको छ एउटा।
जनयुद्ध।
दोस्रो कुरा, हामीले शिक्षकहरूमा जुन नेपाल र विदेशको जुन तुलना गरेर हामी शिक्षाको अध्ययन गरिराखेका छौँ, हैन, हाम्रो देशमा सबभन्दा अर्को चुनौतीको रूपमा विद्यार्थीहरूमा स्कुल हामी खोल्छौँ, भौतिक पूर्वाधार हामी सोचे अनुसारको बनाउन सकेनौँ, होइन?
हजुर।
भौतिक पूर्वाधार हामीले भौतिक पूर्वाधार कुनै स्कुलमा छ भने शिक्षकको अभाव महसुस भएको छ, होइन? र त्यसको जुन लिडर गर्ने व्यक्तिहरू हुन्छ, जो हेड मास्टरहरू हुन्छ, त्यो बच्चा बनाउनुभन्दा आफ्नो व्यक्तिगत बन्न खोज्छ। त्यस कारणले सबभन्दा जुन स्कुलमा हेडमास्टर सक्षम छ, असल छ, गर्न सक्ने छ, त्यो स्कुल अहिले पनि राम्रो भएको छ। र लिडर
यहाँले अहिले सार्वजनिक सरकारी शिक्षालयको कुरा गर्दै हुनुहुन्छ, नेपालको सरकारी शिक्षालयको अवस्था।
हजुर हो, सरकारी शिक्षाकै कुरा गर्दैछु। जुन जुन स्कुलको हेडमास्टर र व्यवस्थापन समिति जो गर्ने खाले छ, म केही गरौँ फिलिङ भएको छ भने मैले देखाएको छु समुदाय स्कुल, सार्वजनिक स्कुल धेरै राम्राहरू काठमाडौँ भ्याली पनि बाहिर पनि छन् है। त्यो लिडरसिप हेडमास्टरको अहम भूमिका छ, नेतृत्व गर्ने व्यक्तिको अहम भूमिका छ है। र त्यसमा टिम स्पिरिट शिक्षकहरूको राम्रो संयोजन गर्न सक्नु भएको छ, टिचरहरूको हात। तर एकातिर हाम्रो अभिभावकहरूको पनि सहयोग छ, तर कति कुराहरू विद्यार्थीहरूको अहिलेको धेरै स्कुलहरूमा न विद्यार्थीको सहयोग छ, न अभिभावकको सहयोग छ, टिचर र हेडमास्टरको त धेरै कम सहयोग छ।
सर, यो शिक्षा स्वास्थ्य कुनै पनि देशको एउटा समृद्धिको, विकासको, समुन्नतको मेरुदण्ड हो नि। तर नेपालका शासकहरू, त्यो चाहे काङ्ग्रेसको नेतृत्वमा बनेको शासकवर्ग सरकार होस्, एमालेको नेतृत्वमा होस् अथवा माओवादीको नेतृत्वमा होस्, यी गम्भीर विषय अथवा यी शिक्षा स्वास्थ्य जस्ता विषयहरू किन प्राथमिकतामा पर्दैनन्?
पक्कै पनि तपाईहरूले भने जस्तो शिक्षा र स्वास्थ्य सरकारको पहिलो प्राथमिकता पर्न सकेको छैन। कारण मैले एनालाइसिस गर्दाखेरि बुझ्दाखेरि हामीले देख्दाखेरि समाज परिवर्तन भयो भने उसको घरमा कसले प्लेट साफ गरिदिन्छ र भाँडो बर्तन पकाइदिन्छ? मेरो आर्थिक अवस्था सुदृढ भएन उसको घरमा कसले काम गरिदिन्छ?
शासकहरू जनतालाई सधैँ रैतिकै रूपमा देख्न चाहन्छन्।
रैतिकै रूपमा हेरिरहेछ अहिलेसम्म,
विगत एक दशकदेखि
एक दशकदेखि मात्रै होइन,
तेजुलाल चौधरी, तपाईँ पनि त्यसको साक्षी हुनुहुन्छ।
म एउटा अपवादको रूपमा हुन सक्छु, तर धेरैजना प्रशासनमा बस्ने सचिवहरू, नेताहरू, जिम्मेदारहरूका घरमा हेर्नुहोस् डाटा कलेक्सन गरेर,
तपाईँले बडो गम्भीर कुरा उठाउनुभयो।
होइन? आज यो देशको शिक्षा किन परिवर्तन हुन सकेन, स्वास्थ्य परिवर्तन किन हुन सकेन, होइन? यो देशको विकास किन हुन सकेन? हेर्नुहोस् त, पचासौँ वर्षदेखि म इतिहास बताइदिन्छु, पचासौँ वर्षदेखि यही नेताहरू प्रधानमन्त्री भएको होइन,
नयाँ अनुहार त छँदै छैन नेतृत्वमा,
नयाँ अनुहार छ, यही सचिवहरू होइन, किन परिवर्तन हुन सकेन? काठमाडौँभित्र 25-30 वर्षमा लाखौँ लाख घर बन्न सक्ने बन्यो त, देख्यौँ त हामीले। म 36 सालमा आउँदाखेरि काठमाडौँ भ्यालीमा यो बानेश्वर एरिया एक दुईटा, यो तपाईँको जुन एरिया छ एक दुईटा घर थिएन। 36 सालको कुरा गर्दैछु, आज घरको महलै महल छ,
तर दूर दराजका लाखौँ करोडौँ जनताको जिन्दगी दैनिकी उस्तै छ।
उस्तै छ।
कसले जिम्मा लिइदिने?
कसको त्यही त नि, कसले जिम्मा लिँदैन? मैले भनेको या त आर्थिक अवस्था कसको सुध्रेको छ, राजनीति गर्ने व्यक्तिको सुध्रेको छ, होइन?
मैले तपाईँलाई सोधिराखेको छु, तपाईँ त एउटा
मैले त्यही त नि, जिम्मा लिने एउटा सरकारले हो, होइन?
तपाईँ जिम्मेवार व्यक्ति।
म एउटा जिम्मेदार व्यक्ति मैले लिने हो, तर मैले गर्न सकेन, होइन? जो सत्तामा बस्छ, सत्तामा म पनि हुन्छु, मेरो पार्टीभित्र म पनि आवाज उठाउँछु, कुरा गर्छु, तर सुन्दैन।
सुन्दैनन्।
संसदमा ऊ आवाज उठाउँछु, तर संसदले सुन्दैन है। यो गर्ने के?
त्यस कारणले अहिलेसम्म हामी हेर्दाखेरि शिक्षामा परिवर्तन नहुनको कारण हामीले हाम्रो सोचमा परिवर्तन हुन नसकेका हो। नेताहरूको सोचमा र यो सचिवहरूको जुन ब्युरोक्रेसी भनौँ न, उनीहरूको सोचमा र अहिले आर्थिक अवस्था दुईटा जनाको मात्रै सुध्रिएको छ, या त ब्युरोक्रेसीको कर्मचारीको, जुनसुकै कर्मचारी होस्, या त नेताको लाग्ने व्यक्तिहरूको है, या त थर्डमा व्यापारीहरूको।
कर्मचारी, राजनीतिमा लाग्ने व्यक्तित्व,
व्यापारी त टाठाबाठाले गर्ने हो, सबले गर्न सक्दैन, आधारमा टाठाबाठाले गर्ने हो होइन।
राजनीतिक पहुँचको आधारमा
त्यस कारणले किसानको लागि मलाई एउटा पनि आर्थिक अवस्था सुध्रिँदैनस्, एउटा दलितको, एउटा मधेसीको, एउटा दुर्गम क्षेत्रको लाई आर्थिक अवस्था सुध्रेको एउटा हुनुहोस्, जसको छोराछोरी पढ्यो फेरि उसको आर्थिक अवस्था राम्रो भयो होइन। त्यस कारण यी कुराहरू राजनीतिक पाटोबाट, केन्द्रबाट नै अथवा राजनीतिक पाटोबाट भिजन क्लियर हुनुपर्छ। शिक्षा जबसम्म मानवहरू सुधार्न सक्दैनौँ, हामी शिक्षा सुधार्न सक्दैनौँ भने हामी जे विकास गर्नुहोस्, रोड बनाउनुहोस्, हिँड्ने मान्छे को? मेरो क्षेत्रमा चारवटा रोड छ, राम्रो राम्रो रोड। पूर्व पश्चिम महेन्द्र राजमार्ग गएको छ, हुलाकी रोड राम्रो छ, उत्तर दक्षिण रोड राम्रो छ, तर त्यहाँ को पर्छ? अशिक्षित गरिब हिँड्छ र एक्सिडेन्ट हुन्छ, किन थाहा हुँदैन उसलाई त्यो सडक के को लागि।
के को लागि त्यो सडक? आदरणीय नेताज्यू, तपाईँ एउटा सफल शिक्षाको व्यवसायी, पटक पटक जनताको मन जित्न सक्ने व्यक्ति समेत सरकारबाट, संसदबाट, नीति निर्माण, कर्मचारी तन्त्रबाट आशातीत उपलब्धि हासिल हुन सक्दैन भन्नुहुन्छ भने एउटा भुइँ मान्छे, एउटा आम नागरिक, एउटा जनता जसको पहुँच छैन, के अपेक्षा गर्ने तपाईंहरूबाट?
पक्कै पनि त्यो अपेक्षा हामीलेबाट राख्नु पर्थ्यो, राख्या छ, तर हामी त्यो भरोसा छ, विश्वास छ आम जनताको, तर त्यो हामी पुरा गर्न सकिरहेका छैनौँ है।
भरोसा छ ठुलो।
मैले अघि नै भने, मेरो चुनाव क्षेत्रमा जाँदाखेरि जनताले टिएल चौधरी तिनवटा कुरामा विश्वास गर्छ। सबभन्दा पहिले टिएल चौधरी एउटा पनि भ्रष्टाचार गर्दैन, कसैसँग पैसा पनि माग्दैन, कसैसँग के पनि माग्दैन, ऊ आफ्नो बलले, आफ्नो बुद्धिले, आफ्नो विवेकले र कसैलाई पनि दोस्रो कसैलाई ऊ झगडा लगाउँदैन। यताको झगडा उता, उताको झगडा, न्याय के हो र जनताले न्याय दिने हो र विकासको जति पनि कामहरू छ पारदर्शी किसिमको अगाडि बढाउने हो र तपाईँको अन्याय र अत्याचारको विरोधमा संसदमा आवाज उठाउने हो, जिल्लामा आवाज उठाउने, समाजको अगाडि त्यो बोल्ने हो। मैले सोचे अनुसारको तपाईँ विकास भन्नुहुन्छ म गर्न सकेको छैन, तर मेरो जे संसदीय विकास कोषबाट पैसा आउँछ, जो सरकारकोबाट मलाई जुन दिएको हुन्छ त्यो पैसाको 110% प्रयोग गर्छु र क्षेत्रमा जिल्लामा भएको अन्याय अत्याचार र कुरीतिको विषयमा म विरोध गर्छु।
यस्तो भ्रष्टाचारै गर्न नखोज्ने नैतिकवान इमान्दार टिएल चौधरीलाई पटक पटक किन जिताउँछन् त्यहाँका जनताले?
जिताउनुको मुख्य कारण मैले अघि नै भनिसकेँ, जिताउनुको मुख्य कारण के हो कि पुराना नेताहरू सबैले हेरिसकेका थियो। एउटा कारण टिएल चौधरी जिल्लामा बारम्बार जाने र सुख दुःखमा साथ दिने हरेक पाइलामा, नम्बर 1। समस्या परेको बेलामा हरेक चिज तपाईँहरूलाई सहयोग गर्ने है, र अन्याय र अत्याचारको विरोधमा आवाज उठाउने र कुनै जनतालाई दुःख दिने होइन। फेरि न्याय के हो अन्याय के हो सबलाई बताइदिने होइन। तपाईँ यो काम गर्नुहोस् र युवाहरूलाई मैले कुलत कुसङ्गति शिक्षामा जोड दिनुहोस्, स्वास्थ्यमा जोड दिनुहोस्, खाना लगाउनमा जोड दिनुहोस्, पिउनमा रक्सीमा बन्द गर्नुहोस् भन्ने मेरो एजेन्डा हो। मेरो अभियान चल्छ, रक्सी छोड अभियान, चुरोट छोड अभियान जिल्लामा।
जिल्लामा, आफ्नो क्षेत्रमा
मलाई बरु भोट नदिनुहोस् तर तपाईँको छोराछोरी सुध्राउनु पर्यो।
त्यसरी पनि चुनाव जितिन्छ, त्यसरी पनि चुनाव जितिँदो रहेछ।
म त्यसरी भन्छु, म जित्छु, म प्रश्न भन्छु, तपाईँको छोराछोरी बिग्रियो भने मेरो अर्थ कुनै हुँदैन। तपाईँको आर्थिक अवस्था सुदृढ भएन भने के के कारणले सुदृढ हुँदैन, म प्रश्न रूपमा कुरा गर्छु।
पैसा बाँड्नु पर्दैन सर चुनाव जित्न।
पैसा मैले सोचे अनुसार खर्च गर्दिनँ,
मतलब चुनावको बेलामा टिएल चौधरीले निकै पैसा बाँड्छ भन्छन्,
होइन, पक्कै पनि त्यो म पैसै बाँड्दिनँ, चिया सिया खानको लागि, गाडी साडी दिनको लागि म दिने हो, होइन है। त्यस कारणले पैसा बाँड्यो भने त धेरै पैसाहरू जितेको छ त, जितेको छ। हामी देखाएको, तपाईँलाई देख्नु भएको छ, होइन? करोड रुपियाँ, पचासौँ लाख, तिसौँ लाख खर्च गर्ने मान्छेहरू हारेको छ। हामी सबभन्दा पहिले जनताले यो मान्छेले केही गर्छ विश्वास दिइरहेको छु, भरोसा दिएर मलाई भोट दिइरहेको छ,
तर त्यो भरोसा अनुसारको
प्रतिफल दिन सकेको छैनौँ म।
अब के गर्नुहुन्छ? अबको यो नयाँ संसदको यो यात्रामा तपाईँको भूमिका के हुन्छ, के आवाज उठाउनुहुन्छ?
अब अहिले मैले तराई मधेसका जनता, नेपाली जनताहरूलाई, दुख पीडा जनतालाई सबभन्दा ठुलो त अब भरोसा दिने भनेको अन्याय परेकोलाई आवाज उठाउने हो, होइन? सबभन्दा ठुलो कुरा त अरू हामी के गर्न सक्छौँ र, होइन? नीति नियम त्यो गरिब जनताको लागि बनाउने हो, ऐन कानुन बनाइदिने हो, आवाज उठाइदिने हो, भरोसा दिने हो, विश्वास दिलाइदिने हो। त्योभन्दा हामी बढ्न केही गर्न सक्दैनौँ। किनभने अहिलेकोमा हामी हेर्दाखेरि जनताहरू दिन प्रत्येक दिन पिर्लिएको छ, अप्ठ्यारो छ। बैङ्कमा लोन अहिले ब्याज नै महँगो भइसकेको छ, होइन? यो देशको आर्थिक अवस्था 20-30टा व्यापारीको हातमा छ, लोनहरू 30टा व्यापारीभन्दा बढी गएको छैन है। ठुला ठुला घरानाहरूको बिचमा आर्थिक अवस्था सोचेअनुसारको छैन। त्यस कारणले हामी सोचेअनुसारको विकासको विषयमा भनौँ, समाजको परिवर्तनको विषयमा भनौँ, अन्यायको हो, बोल्ने काम मात्रै छ, परिवर्तन हामी गर्न सकेका छैन। त्यो त माफी माग्नुपर्छ।
अहिलेको यो समयमा यहाँकै निर्वाचन क्षेत्रको कुरा गर्ने हो भने त्यहाँ सुरुङ्गा नगरपालिका अथवा समग्र सप्तरी जिल्लामा हामी 21औं शताब्दीको कुरा गरिराखेका छौँ। त्यहाँ चोरी, डकैती र त्यहाँका आम नागरिकहरू सुरक्षाबाट विक्षिप्त छन्, असुरक्षित छन्, त्यो तपाईँले महसुस गर्नुभएको छ?
पक्कै पनि यो महसुसै भएर जब सप्तरीको क्षेत्र नम्बर 4 मा अरू क्षेत्र पनि भयो होला, तर सप्तरीको क्षेत्र नम्बर 4 को सुरुङ्गा नगरपालिकामा 15 दिनभित्रमा 5-6वटा जुन चोरी र यही 15 दिनभित्रमा जुन 5-6वटा चोरी र डकैती र लाखौँ लाखको धन सम्पत्ति लुटेर गयो, त्यसमा म चिन्तित भएर नै अस्ति म जिल्ला गएको हो।
पछिल्लो 15 दिनमा
म हिजो मात्रै जिल्लाबाट आएको हो, होइन? त्यस कारणले त्यही चिन्तित भएर कसरी यसलाई मैले सिडिओ साहेबलाई बोलाएँ, एसपी साहेबलाई बोलाएँ, सशक्तलाई बोलाएँ, आर्मीलाई बोलाएर हामी पुरै नगरपालिकाको मेयरदेखि उपमेयरदेखि कार्य समितिको सम्पूर्ण साथीहरू वडा अध्यक्ष लिएर बोलेर हामीले छलफल गऱ्यौँ। त्यसपछि हामीले अबदेखि कडा कारबाही हुनुपर्छ, समात्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर हामी निर्देशन भएर आएको छु। त्यस कारणले हामी अहिलेको अवस्थामा तिनवटा कारणले चोरी डकैती भनिराखेको छ मैले बुझेको छ।
अशिक्षा,
एउटा अशिक्षाको कारणले, अर्को आर्थिक अभावको कारणले गर्दाखेरि, किनभने उनीहरूलाई पोकेट मनी खर्मा हुँदैन, उद्यमी युवाहरू गरे होला त्यो, होइन?
आर्थिक अभाव,
उनीहरूको आर्थिक अवस्था छैन, पोकेटमा मनी छैन, विकास गर्न सकेका छैन, कुनै रोजीरोटी छैन, होइन? त्यो कारणले र आमा बुवाले जुन पहिले ब्याज लिइरहेको थियो मिटर ब्याजी र बैङ्कको ब्याज अहिले महँगो पनि भयो, त्यस कारणले उनी चोरी डकैतीहरू बढ्यो कि जस्तो पहिले। र पहिले मैले थाहा पाएअनुसार मैले थर्ड टर्म मेरो यो संसदको यात्रा, होइन, त्योभन्दा पहिले त्यति चोरी डकैतीको 10 वर्षमा मैले महसुस कम गरेको थियो।
यात्रा,
भयो होला एक दुईवटा झै झगडा हुन्थ्यो, तर चोरी डकैतीको कम देखिन्थ्यो। त्यो झन् सुरुगामा त एकदम कम थियो है, चोरी डकैती एकदम कम थियो। अहिले त हाइवेमा भएको घटनाहरू हुन् यो हाइवेको साइड साइडमा है। त्यस कारणले सरकारले शान्ति सुरक्षामा ध्यान दिनुपर्छ। हामीले खाउन दिएका छैनौँ, लाउन दिएका छैनौँ, शिक्षा दिन सकेका छैनौँ, स्वास्थ्य दिन सकेका छैनौँ, कम्तीमा त शान्ति सुरक्षा त दिउँ,
गरी खाने वातावरण त बनाइदिनु पर्यो।
गरी खाएर वातावरण बनाइदिउँ कम्तीमा जनतालाई, होइन? त्यो पनि दिन सकेन भने के दिन सक्छौँ जनताले? हामीले कम्तीमा शान्ति सुरक्षा, गरी खाने वातावरण बनाइदिउँ, उनीहरू आफै खाओस्, होइन?
कम्तीमा यो वातावरण बनाउन दिनलाई विदेश जान रोक्नु पर्यो कि हाम्रो यहीँ नेपालमै खाना लाउन गर्न बताइदियो भने विदेश जाने कुरै भएन नि।
एउटा कथन पनि छ, यहाँले पनि त्यो कुरालाई जोड दिनुहुन्छ, एउटा बिरुवालाई हुर्काएर सुन्दर बनाएर त्योबाट फल खानको लागि माटोले मात्रै पुग्दैन, मलजल गर्नुपर्छ। त्यसै गरी एउटा बालबालिका बच्चा उसलाई हुर्काउने, मलजल दिने र एउटा उसको उज्जवल भविष्य यो देशमा, यो माटोमा नै काम गर्न सक्ने क्षमतावान बनाउनको लागि राज्यले के गरिदिनुपर्छ? तपाईँले बुँदागत रूपमा भनिदिनुहोस् त।
राज्यले सबभन्दा ठुलो कुरो, राज्यले अघि नै मैले बुन्दागत रूपमा शिक्षामा लगानी गर्नुपर्छ, बढीभन्दा बढी आवाज उठाउँछु म है, नम्बर 1।
आवाज उठाउनुहुन्छ।
र बालबालिकालाई दोस्रो कुरा के गर्नुपर्छ, पोषण खानेकुरा पनि दिनुपर्छ है। जबसम्म बालबालिकाहरूलाई सानोको आमाको हुर्कने बेलामा बच्चा जुन भ्रूणमा हुन्छ त्यतिखेर नै उसको खाने र राम्रो व्यवस्थापन हुनुपर्छ आमाको बच्चा, त्यसले उसको दिमागहरू बढ्छ।
आमा बच्चाको
र थर्ड कुरा, जब बच्चाको वृद्धि र विकास लगभग हामीले थाहा भए अनुसारको 4-5 वर्षमा उसको वृद्धि र विकास भइसकेको हुन्छ, उसको बुझ्नुपर्ने माइन्डहरू सेटअप गर्नुपर्ने के गर्ने 5-6 वर्षमा भइसकेको हुन्छ। र त्यसपछि उसलाई खेलकुद चाहिन्छ, माया चाहिन्छ हैन, शिक्षा राम्रो चाहिन्छ, दीक्षा राम्रो चाहिन्छ, अतिरिक्त क्रियाकलाप व्यापक जोड दिनुपर्छ।
अतिरिक्त क्रियाकलापहरूमा हजुर
र सरकारले सक्नुहुन्छ भने प्रत्येक स्कुलमा, हाई स्कुलमा अनिवार्य रूपमा खेलकुद शिक्षक राख्नुपर्छ, अतिरिक्त क्रियाकलाप शिक्षकको नाम दिएर राख्नुपर्छ है। अहिले त स्थानीय तहमा दिएको छ, हेर्नुहोस् 12 क्लास शिक्षा, बडा दुःखको साथ भन्दैछु म है। अहिले जुन स्थानीय तहमा शिक्षा दिएको खुसी कुरा हो, कुनै मेयर साहबले धेरै राम्रो कामहरू गरिराख्नु भएको छ स्थानीय तहको शिक्षा दिएर, तर मेयरको चाहना, त्यो कार्य समितिको चाहना शिक्षामा राम्रो भयो भने फेरि जस्तैको त्यस्तै हुन्छ। त्यसकारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण स्थानीय तहका साथीहरूलाई, मेयरलाई, उपमेयर लगायत तपाईँहरूको छोराछोरी मात्र होइन जनताको छोराछोरीहरूलाई शिक्षा राम्रो भएन भने उसको भविष्य राम्रो हुँदैन। त्यसकारण तपाईँहरू शिक्षामा बढी जोड दिन मैले आग्रह गर्न चाहन्छु।
यहाँ संस्थापक र त्यसमा पनि अध्यक्ष, हालको पनि अध्यक्ष रहिराखेको नाइटिङ्गेल एजुकेसन फाउन्डेसनबाट नेपालका सार्वजनिक, सरकारी अथवा निजी अरू शिक्षालयहरूले के सिक्ने?
मैले तीनटा कुरा सिक्न मैले आग्रह गर्छु। सबभन्दा पहिले मैले चाहेको, मैले गर्न खोजेको नाइटिङ्गल स्कुल र सप्तरीको मेरो क्षेत्रको एउटा स्कुलको म्यानेजमेन्टको जिम्मा पाओस् भनेर मैले धेरै ट्राई गरेँ
हजुर।
है। त्यो भइदियो भने त्यहाँको विद्यार्थी 15-20 जना यहाँ आएर शिक्षाको विषयमा, पढाइको विषयमा अध्ययन गर्ने केही दिन त्यसको खाना लाउने व्यवस्था म गर्छु। यहाँका शिक्षकहरू जाडो बिदा हुन्छ, गर्मी बिदा हुन्छ, के के बिदामा त्यहाँ पठाएर पढाउने र तालिमहरू दिने, त्यहाँका शिक्षकहरूलाई यहाँ काठमाडौँमा भिजिट गराउने है। र पब्लिक पार्टनरसिपको मेथडमा जानु पर्थ्यो, त्यो पनि हुन सकेको छैन हैन। त्यो भइदियो भने कम्तीमा एउटा स्कुलले, दुईटा स्कुलले निजी तथा आवासीय विद्यालय जिम्मा लिन सक्यो भने, म्यानेजमेन्टको जिम्मा लिन सक्यो भने त्यो स्कुलहरू राम्रो गराउन सकिन्थ्यो, त्यही टिचरलाई राम्रो तालिम दिन सकिन्थ्यो, केही कुराहरू लगानी गर्न सकिन्थ्यो भन्ने मेरो चाहना थियो। त्यो पनि चाहनाहरू पुरा गर्न म सकिरहेको छैन। तर यो विश्वास तपाईँको मार्फत म के आग्रह गर्न चाहन्छु, मेरो तपाईँहरूलाई केही वर्षभित्रैमा सप्तरी जिल्लाको निर्वाचन क्षेत्रमा मैले स्कुलहरूमा दान दिने, मैले स्कुल राम्रो बनाउनलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने मैले फाइनान्सको रूपमा म सहयोग गर्न तत्पर भइराखेको छु हैन।
फिनान्सियल रूपमा, सामाजिक रूपमा, अरू रूपमा पनि म सहयोग गर्न तयार भएको छु।
हजुर।
त्यसको प्रपोजल मैले पेस गरिसकेको छु, अहिलेसम्म ओके भएको छैन। त्यो काम मैले कसरी सार्वजनिक विद्यालय राम्रो बनाउने भनेको मैले पहल गर्न कोसिस गरेको छु। म धेरै काम तपाईँले नगर्नुहोला, मैले आफ्नो क्षेत्रमा सार्वजनिक विद्यालय राम्रो बनाउनको लागि धेरै कुराहरू मैले पहल गरेको हो। धेरै
नेपालका 77वटै जिल्लाबाट अहिले जो प्रतिनिधि चुनिएर आउनु भएको छ नि अबको 5 वर्षको यात्राको लागि, उहाँहरूको भूमिका चाहिँ के हुनुपर्छ शिक्षा सुधारको लागि?
उहाँहरूको भूमिका के हुनुपर्छ? सबभन्दा पहिले त उहाँले जुन क्षेत्रबाट निर्वाचित भएर आउनु भएको छ त्यो निर्वाचित क्षेत्रमा उहाँहरूको विद्यालयलाई हैन बढीभन्दा बढी जुन पैसा दिन सरकारले पैसा दियो भने बढीभन्दा बढी त्यहाँका भौतिक पूर्वाधार, टोयलेट छैन टोयलेट, खानेपानी छैन को व्यवस्थापन राम्रो गरिदिनु पर्यो सबभन्दा पहिले। त्यसपछि समय समयमा अभिभावक भेला गराइदिने हैन, समय समयमा शिक्षकहरूको भेला गर्ने, राजनीतिक कुरै नगर्ने। तपाईँका छोराछोरी इच्छा शक्ति हुनु पर्यो भने मैले त प्रश्न क्लियर गर्दैछु त्यहाँ गएर हैन, तपाईँहरूको एउटा छोराछोरी तपाईँको चाहना हुन्छ डाक्टर बनाउने, इन्जिनियर बनाउने, सचिव बनाउने, धेरै चाहना हुन्छ। त्यो चाहनाबाट तपाईँहरू समय दिनुहोस् आफ्ना छोराछोरीलाई साँझ बिहान। केही गर्न सक्नु भएन भने तपाईँ अनपढ हुन्छ, पढ्न जान्नु सक्नुहुन्न भने स्कुलबाट आइसकेपछि, खेलिसकेपछि, अतिरिक्त क्लास गरेपछि बेलुका पढ्ने बेलामा तपाईँहरू चुप लाएर बसिदिनुहोस्, हेरिदिनुहोस् छोराछोरी पढिरहेको छ कि छैन। छोराछोरी पढिराखेको छ भने आवाज निकालेर पढिदिनुहोस्, पढ्छ भने साउन्ड निकालेर छोराछोरीलाई भन्नुहोस्। साउन्ड निकालेपछि, आवाज निकालिसकेपछि के हुन्छ, उसले प्रश्न बोलिरहेको छ कि छैन थाहा हुन्छ हैन, गल्ती पढिरहेको छ भने थाहा हुन्छ। र अर्को कुरा, त्यो कुरा मैले बोल्न सकेन त्यही पनि म बोलिदिन्छु आज। अर्को कुरा, छोराछोरीहरूलाई मोबाइलको प्रयोग नगरिदिनु। मैले 12 क्लाससम्म दिनुहोस् मोबाइल, आफ्नो मोबाइल दिनुहोस् केही छिनको लागि, उसलाई सेपरेट मोबाइल नदिनुहोस्। 12 क्लाससम्म मोबाइल दिनुहोस्, काम लाग्यो भने मोबाइल तपाईँ दिनुहोस्, नेटबाट दिनुहोस् हैन।
हजुर।
त्यसले के हुन्छ कि आजकल यो लकडाउनको कारण झन् बच्चाहरू बिग्रियो मोबाइलको कारणले, त्यसकारण यतातिर सरकारले पनि ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब हामी यो श्रृङ्खलाको कार्यक्रमको निकै अन्त्यमा छौँ। जाँदा जाँदै यहाँहरूप्रति एउटा आरोप छ नि, निजी शिक्षामा लगानी गर्ने तपाईँहरू देशको नीति निर्माण तहमा बसेर सार्वजनिक सरकारी शिक्षालाई ध्वस्त बनाउन अग्रणी भूमिका खेल्नु भएको छ भन्ने छ, स्वीकार्नुहुन्छ?
हेर्नुहोस्, यो म स्वीकार्ने पक्षमा छैन। किन त्यो पक्षमा छैन? म यो तेस्रो कार्यकालमा सुरुवात भएको छु। दुई कार्यकालमा मैले एउटा निजी स्कुलको एउटा संस्थापकको नाताले कुनै किसिमको हामीले इन्फ्लुएन्स गरेनौँ। यो देशमा निजी विद्यालय चाहिन्छ कि चाहिएन, सरकारको प्रश्न धारणा हुनु पर्यो।
यो खेलमा अरू सांसदहरू लागेका छन्,
लागा छैन होला। सबभन्दा पहिले एउटा युनिभर्सिटीको लागि 1000को लागि 500 युनिभर्सिटीको लागि युनिभर्सिटीको नियम कानुन बन्ने, कति छ युनिभर्सिटीमा त्यत्रो युनिभर्सिटी नियम कानुन बन्ने, जहाँ 10-10 लाख 15-15 लाख विद्यार्थी अध्ययन गर्छ। यो देशको शिक्षालाई निजी स्कुलले निकै नै अगाडि बढाएको छ। त्यसलाई नीति नियम नबनाइदिने, ऐन कानुन नबनाइदिने, सरकारी समाज सार्वजनिक स्कुलको नियम र निजीहरूको एउटै डालोमा हालिदिने
कसले बनाइदिने चौधरी सर यो नियम?
होइन। हामीले नै बनाउने हो, तर हामीले नै बनाउने हो, बनाउनु पर्ने हो, तर सरकारले यो कुरामा ध्यान दिन सकेको छैन।
कसलाई भन्दै हुनुहुन्छ तपाईँ? तपाईँको पार्टी सभापति प्रधानमन्त्री भएको बेलामा किन कुरा राख्नुहुन्न
हो, हाम्रै पार्टीका सभापतिले पनि यो कुरामा ध्यान दिन सकेको छैन।
अनि पछि दगुर्ने मात्रै तपाईँहरू?
हामी दगुर्ने मात्र होइन, हामीले भन्ने हो, गर्ने मान्छे त उहाँहरू नै हो, होइन। त्यस कारणले म के आग्रह गर्छु, हेर्नुहोस्, सर्पलाई सधैँ पिट्छ, देख्ने बित्तिकै सर्पलाई टोक्छ कि भनेर पिट्छ। र नागपञ्चमीको दिनमा के गर्छ? पूजा गर्छ। हो, निजी तथा आवासीय विद्यालयलाई सधैँ गाली गर्छ। एसईको परीक्षाको रिजल्ट हुँदाखेरि, एसएलसीको परीक्षाको रिजल्ट हुँदाखेरि, 12को परीक्षाखेरि सबले ताली पिट्छ, वाह वाह गर्छ, मेरो छोरा यति, मेरो छोरी यति, यति राम्रो, यति राम्रो। यदि साँच्चै यो 10, 15, 20, 25 वर्षमा निजी आवासीय विद्यालय नभए यो देशको शिक्षा ध्वस्त भइसक्थ्यो।
अन्त्यमा देश तथा विदेशमा अध्ययन गर्दै गरेका, त्यो चाहे विद्यालय तहमा होस् अथवा उच्च शिक्षा, लाखौँ युवाहरूलाई के भन्नुहुन्छ?
पक्कै पनि उहाँहरू आफ्नो अध्ययनको सिलसिलामा विदेश जानुभएको छ,
देशमा गर्दै हुनुहुन्छ,
होइन, त्यहाँ गर्दै हुनुहुन्छ। तपाईँको एजुकेसन अथवा शिक्षा प्राप्त गरिसकेपछि नेपालमा आएर आफ्नो स्किल, आफ्नो क्वालिटी नेपालमा आएर काम गर्नुहोला मैले आग्रह गर्न म चाहन्छु।
यहाँको यो महत्त्वपूर्ण समय, यहाँको चाहिँ विचार, सुझाव, यसको लागि धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। नयाँ श्रृङ्खलामा, नयाँ विषयवस्तुमा, नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।